नमस्कार, स्वागत छ कार्यक्रम अध्यारो उज्यालोमा म नीलकण्ठ पोखरेलको। आवानी मिडिया प्रालीले शिक्षासँगै समाज, समाजसँगै ह्याप्पी एफएम भन्ने नारा लिएर शैक्षिक उन्नयनका लागि साप्ताहिक रूपमा तयार पारेको शैक्षिक कार्यक्रम अध्यारो उज्यालोको 11 अङ्कमा हामी आएका छौँ। हामी हरेक साताको शनिबार साँझ 7 बजेपछि र पुनः प्रसारण आइतबार साँझ 7 बजेपछि कार्यक्रम लिएर आइरहेका छौँ। हामी यस कार्यक्रम अध्यारो उज्यालोमा शिक्षकले के भन्छन्, शिक्षकका कुरा, विद्यार्थीले के सुन्छन्, अभिभावक र विद्यालयले विद्यार्थी र शिक्षकबाट के आशा राखेका छन्, समग्र राष्ट्रले लिएको शिक्षा नीति र नियमको कुरा तथा शैक्षिक गतिविधिहरू हाम्रो कार्यक्रम अध्यारो उज्यालोमा समेटिनेछन्। तपाईँ अहिले समाजमा रहेका हरेक समस्या समाधान, सम्भावना तथा उजागरणका सम्पूर्ण पाटाहरूलाई सूचनाको माध्यमबाट स्थानीय स्तरका हरेक नागरिकहरूलाई सूचित गराउन स्थापित रेडियो 103.8 ह्याप्पी एफएममा कार्यक्रम अध्यारो उज्यालो सुन्दै हुनुहुन्छ। राष्ट्रिय र स्थानीय स्तरमा विद्यालय अथवा शैक्षिक क्षेत्रमा भएका शैक्षिक गतिविधिहरू हामी शैक्षिक गतिविधिमा प्रसारण गर्नेछौँ। प्रस्तुत छ आजको शैक्षिक गतिविधि। शैक्षिक गतिविधि। नवलपरासीमा यस वर्षको एसईई अर्थात् माध्यमिक शिक्षा परीक्षामा जम्मा 11,188 जना विद्यार्थीले 41वटा परीक्षा केन्द्रमा परीक्षा दिइरहेका छन्, जसमध्ये नियमिततर्फ 10,808 जना र एक्जामटेडतर्फ 380 जना विद्यार्थी सामेल भएका छन्। परीक्षाको दोस्रो दिनसम्म कुनै पनि अप्रिय घटनाहरू नघटेको र शान्तपूर्वक विद्यार्थीहरू परीक्षामा सामेल भइरहेको जानकारी जिल्ला शिक्षा कार्यालयका परीक्षा शाखा प्रमुख हेमराज अर्यालले जानकारी दिनुभयो। त्यस्तै देवचुली नगरपालिकामा जनज्योति मावि, जनज्योति नमुना मावि, नेपाल मावि, बर्चुली मावि, देवचुली मावि गरी 5वटा विद्यालयहरूमा एसईई को परीक्षा केन्द्र रहेको छ। स्थानीय विकास मन्त्रालयले स्थानीय तहको शासन सञ्चालन सम्बन्धमा गरेको नयाँ व्यवस्था अनुसार अब गाउँपालिकाले नै विद्यालय खोल्न पाउने भएका छन्। नयाँ गाउँपालिकाहरूलाई पूर्व प्राथमिक विद्यालय खोल्ने अधिकार दिइएको छ। त्यस्तै विद्यालयहरूको कक्षा वृद्धि सिफारिस तथा विद्यालयको ठाउँसारी सिफारिस गर्ने अधिकार पनि गाउँपालिकाले पाएको छ। त्यस्तै गाउँपालिकाले बाल उद्यानको व्यवस्था, अनौपचारिक शिक्षा कार्यक्रम तथा प्रारम्भिक बाल केन्द्र सञ्चालन तथा व्यवस्थापन गर्ने अधिकार समेत प्राप्त गरेको छ। साथै पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको व्यवस्थापनको अधिकार पनि प्राप्त गर्ने भएको छ। शिक्षा सेवा आयोगले शिक्षक बढुवाका लागि आवेदन माग गरेको छ। आयोगले शिक्षा विभागबाट प्राप्त विवरणको आधारमा कार्य सम्पादन मूल्याङ्कन बढुवा 75% तथा आन्तरिक प्रतियोगितात्मक 25% परीक्षाको विज्ञापन गरेको हो। आयोगको नियमावलीको नियम 28 अनुसार बढुवा कार्य सम्पादन तथा मूल्याङ्कनद्वारा पूर्ति गर्नुपर्ने भएकाले 2073 चैत 6 गतेसम्ममा शिक्षा सेवा आयोगको नियमावलीको नियम 27 बमोजिम आयोगले तोकेको दरखास्त फारममा आवश्यक विवरणका साथ सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा दरखास्त दिन आह्वान गरिएको छ। फोहोर मैला व्यवस्थापन आज देशमा नै समस्याको रूपमा रहेको बेला देवचुली नगरपालिका भीमसेन आदर्श माविका रमेश राज भण्डारीले विद्यालयमा भएको फोहोर व्यवस्थापन गरेर फोहोरमा मोहर जम्मा गर्ने अभियानको थालनी गर्नुभएको छ। एक दिनमा एउटा विद्यालयबाट करिब 5 किलोग्राम कागज र 3 किलोग्राम प्लास्टिक जन्य फोहोर उत्पादन हुन्छ, जसको दैनिक मूल्य रु 100 को हाराहारीमा रकम जम्मा हुन्छ भने फोहोर नगर्न समेत प्रोत्साहन हुने भण्डारी बताउनुहुन्छ। साँच्चीकै मनमा लागेर गर्ने हो भने देशमा भएका लाखौं शिक्षकहरूले केही वर्षमा नै परिवर्तनको आभास दिलाउन सक्षम काम गर्ने कुरामा कसैको दुई मत हुने छैन। विद्यालयका कुरा। समाजमा रहेको विद्यालय र विद्यालयमा रहेका विद्यार्थी अथवा शैक्षिक गतिविधि गर्ने निकाय सामु पुगी शैक्षिक गतिविधि हामी प्रसारण गर्नेछौँ, जसले गर्दा अरूका लागि प्रेरणाको स्रोत बन्न सक्नेछन्। साथै हामी यस चरणमा रहेर शिक्षक, विद्यार्थी, विद्यालय तथा शैक्षिक क्षेत्रका समस्या र समाधानका विकल्पहरू खोज्ने प्रयास गर्नेछौँ। आज हामी पढ्नु भनेको के हो, पढेर के हुन्छ, के पढ्ने, शिक्षकले किन पढ्ने, के पढाउने, कसरी पढाउने भन्ने बारेमा तयार पारिएको रिपोर्ट लिएर आएका छौँ। पढ्नु भनेको ज्ञान लिनुका साथै कुनै पनि विषयवस्तुबारे आफ्नो धारणा बनाउने काम हो। पढ्नु भनेको विभिन्न कला सिक्नु, जीवनको लक्ष्य खोज्नु पनि पढ्नु नै हो। पढ्नु भनेको आफूलाई सरल बनाउनुका साथै असल विचारमा आफूलाई उत्प्रेरित गर्नु हो। अरूको भलोमा आफू रमाउन सिक्नु पनि पढ्नु हो। पढेर नै विभिन्न विज्ञानका सिद्धान्तहरू पत्ता लगाइएका हुन्। हाम्रो प्रकृति, हाम्रो समाज, विश्व ब्रह्माण्डको नियम थाहा पाउन पनि पढ्नुपर्छ। यदि नियम थाहा पाउन सकिए त्यसलाई स्वरूप परिवर्तन गरेर मानवीय हितमा लगाउन सकिन्छ। पढ्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर के पढ्नुपर्छ भन्ने सबैलाई थाहा नहुन सक्छ। जे मिल्छ त्यही पढ्नुपर्छ। पढाउने विषय र पाठसँग सम्बन्धित पुस्तक त पढ्नै पर्छ। साथै शिक्षकले उपलब्ध भएसम्म पाएसम्मका सम्पूर्ण पुस्तक पढ्नुपर्छ। किनेर, खोजेर, मागेर, सापट लिएर, पुस्तकालयमा गएर भए पनि शिक्षकले पढ्न चाहिँ पढ्नै पर्छ। पाएका किताब र पत्रपत्रिका केही छोड्नु हुँदैन। किताबबाट ज्ञान मिल्छ भने पत्रिकाबाट सूचना मिल्छ। शिक्षकलाई ती दुवै चाहिन्छ। पढाइ भनेको आदर्श व्यक्तित्व जन्माउने प्रक्रिया हो। असल खराब छुट्याउन सक्ने विवेक दिने, सही निर्णय लिन सक्षम बनाउने, व्यक्तिको व्यवहारलाई अनुकरणीय र आदर्शमा परिणत गर्ने, मानवता र नैतिकताको प्रस्फुटन एवं इच्छा अनुरूपको प्रतिभा विकास गराउने काम पढाइबाट नै हुने गर्छ। जन्मेदेखि मृत्यु पर्यन्त आवश्यक पर्ने र त्यस अवधिमा प्रभाव पार्ने सम्पूर्ण ज्ञान नै पढाइ हो। मानिस पढेरै असल र महान भएका हुन्। मानिसलाई आम मानिसबाट पहिचान दिलाउने भनेकै शिक्षाले, विद्वत्ताले, विचारले, तर्कले, बुद्धिले, प्रज्ञाले, सिपले, अभिव्यक्तिले, लेखन शक्तिले र वाकपटुताले नै हो। पढाइको विकल्प यो संसारमा मात्रै होइन, पुरै ब्रह्माण्डमा नै छैन। त्यसैले निरन्तर पढिरहन आवश्यक छ। शिक्षकले त अझ बढी पढ्नु आवश्यक छ। चण्डेश्वरी माविका लक्ष्मी नेउपाने।
पढेर के हुन्छ भनेर नपढेर झन् केही पनि हुँदैन। नपढिकन त कुनै पनि अब अहिलेको समय भनेको धेरै आधुनिक समय भइसकेको छ, जसमा चाहिँ हरेक घरायसी कामदेखि लिएर हरेक क्रियाकलाप आधुनिक ढङ्गबाट गर्न मान्छे चाहिँ इन्ट्रेस्टिङ भइरहेको छ। यस्तो अवस्थामा नपढिकन त कुनै पनि विषयमा जानकारी हासिल गर्नै सकिँदैन। त्यसकारण अब सामान्य कृषि व्यवसायदेखि लिएर घरायसी काम, कृषि व्यवसायदेखि हरेक क्रियाकलापको लागि नपढिकन हुँदैन, पढ्नु नै पर्छ। पढेर के हुन्छ भन्दा पनि नपढेर झन् नपढेर केही पनि हुँदैन। त्यसकारण पढ्नु अति आवश्यक छ। आफ्नो भविष्य अगाडि लैजान मात्रै होइन, आफ्नो भविष्य निर्माणको लागि मात्रै होइन, आफ्नो घरायसी जीवनयापन, सामान्य जीवनयापनको लागि पनि अबको आधुनिक समयमा नपढिकन कुनै पनि काम गर्न सकिँदैन।
शिक्षकको काम नयाँ कुरा सिकाउने हो, त्यसका लागि पढ्नुपर्छ। नपढ्नेले सिकाउन त सक्दैन नै, आफू पनि सिक्न सक्दैन। त्यसैले पनि शिक्षकहरूले निरन्तर पढिरहनुपर्छ। शिक्षकले आफू पढेर आफ्ना विद्यार्थीहरूलाई पनि पढ्ने प्रेरणा दिनुपर्छ। पढ्ने र नपढ्ने शिक्षक विद्यार्थीले टाढैबाट चिन्छन्। भनिन्छ, संसारमा अरूले नपढेका कुरा शिक्षकले पढ्नुपर्छ। शिक्षकले प्रत्येक दिन, प्रत्येक साता र प्रत्येक महिना नयाँ कुरा पढ्नुपर्छ। शिक्षक समाज र देशका अगुवा हुन्। त्यसैले पनि भन्ने गरिन्छ, शिक्षकले पढे देश जान्ने हुन्छ। जनज्योति माविका शिक्षक होमनाथ नेउपाने।
शिक्षक भनेको कुनै पनि देशको समाजको एउटा नेतृत्व गर्ने अगुवा व्यक्ति हो, आदर्श व्यक्ति हो। तसर्थ त्यो आदर्श व्यक्तिले हरेक समय हरेक विषयवस्तुको बारेमा अपडेट हुने, अध्यावधिक हुनु जरुरी छ। त्यसर्थ शिक्षकले पढ्नु पर्दछ। शिक्षकले अर्को अर्थमा किन पनि पढ्नु पर्दछ भने विषयवस्तुमा आफू दक्ष हुनको लागि, विषयवस्तुमा आफू कन्फिडेन्स हुनको लागि अथवा आत्मविश्वास बढाउनको लागि पनि जति अध्ययन गरिन्छ, जति अध्ययनशील भइन्छ, त्यति नै आफूलाई अध्यापन गर्ने कुरा सहज हुँदै जाने हुनाले पनि शिक्षकले पढ्नु पर्दछ। साथै समय अलिकति परिवर्तनशील छ। परिवर्तनशील समयमा विज्ञान प्रविधिका सामग्रीहरू अथवा प्रविधिको क्षेत्रले फर्को मारिसकेको सन्दर्भमा आफ्नो पेसालाई त्यो प्रविधिसँग जोड्नको लागि र पेसालाई अलि उच्च स्तरोन्नति गर्नको लागि पनि हामीले प्रविधिको ज्ञान लिनको लागि पनि हामीले समय छुट्याएर भए पनि पढ्नुपर्ने हुन्छ।
प्राय केही सरकारी विद्यालयहरूका शिक्षकहरू जागिरे मानसिकता बोकेर विद्यालय जान्छन्। विद्यार्थीसँग भेटघाट गर्ने र सन्चो बिसन्चो थाहा पाउने अनि वर्ष दिनको कोर्स छिटो कसरी सक्ने भन्ने ध्यान हुन्छ। हामी शिक्षक शिक्षक भएको 20 वर्ष अगाडिको पढाइले हो। अब त्यो पढाइले अहिलेको पढाइलाई धान्न सक्छ कि सक्दैन? किनकि विकसित सञ्चार साधनहरूका कारण आजका बालबालिका ज्ञानको परिधि पहिलाका तुलनामा व्यापक हुन पुगेको छ। उनीहरूका आवश्यकता र प्राथमिकताहरू पनि फेरिएका छन्। दिनदिनै बदलिदो शिक्षा र खोजिरहेका ज्ञानसँग हाम्रो शिक्षा मेल खान्छ कि खाँदैन, आफैले आफैसँग प्रश्न गर्न आवश्यक छ। यदि हामीले लिएको शिक्षाले अहिलेका विद्यार्थीलाई राम्ररी सिकाउन सक्दैनौँ भने आफ्नो क्षमता बढाउन हामीले पनि पढ्नुको विकल्प बाँकी रहँदैन। हामी आजको युगलाई चाहिएको बच्चाको तुलना र परिवर्तित युगमा बाँच्न सक्ने ज्ञान दिन सक्षम छौँ कि छैनौँ भन्ने विश्लेषण गर्दै विगतको समयमा बाँच्नका लागि लिएको शिक्षाले वर्तमानका बच्चालाई बाँच्न सक्षम बनाउन सक्छ कि सक्दैन? गम्भीर प्रश्न हामी तमाम शिक्षकहरूमा तेर्सिएको छ। हामी शिक्षक कसका लागि हौँ? जागिरका लागि, आफ्ना लागि, सरकारका लागि वा बच्चाका लागि? सोच्ने बेला आइसकेको छ। यदि जागिर खाएर कमाउनका लागि मात्रै शिक्षण पेसा रोजिएको हो भने अन्य विकल्प रोज्दा बेस हुन्छ। नवलपरासी जिल्ला शिक्षा कार्यालयका विद्यालय निरीक्षक मोती प्रसाद रिजाल।
वास्तवमा शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरूले विशुद्ध शिक्षण पेसालाई आफ्नो शुद्ध पेसा चाहिँ बनाउनु जरुरी छ। वास्तवमा यो चाहिँ शिक्षण पेसा भनेको जागिर खाने, पैसा कमाउने भन्दा पनि समाजसेवा गर्ने व्यवसाय र पेसा हो। त्यसो भएको हुँदा म समग्र शिक्षक साथीहरूलाई शुद्ध शिक्षक भइदिनको लागि अनुरोध गर्दछु। र वास्तवमा के भन्दाखेरि अन्यत्र अन्यत्र धेरै खाले व्यवसाय गरेर चाहिँ दसतिर टुकुरेर पैसा कमाउने व्यवसाय बन्ने यो वास्तवमा यो राम्रो होइन। र तपाईँहरूलाई शिक्षण पेसामा आउनको लागि चाहिँ इच्छा छ भने पूर्ण रूपमा प्रतिबद्ध भएर म समाजमा रूपान्तरण गर्छु, शैक्षिक चेतनाको लागि नै मेरो चाहिँ उत्सर्ग गर्छु भन्ने इच्छा बोकेर आउनुभयो भने तपाईँहरूलाई धेरै स्वागत छ। होइन भने यो चाहिँ दिन कटाउने, खालि अन्यत्र जाने व्यवसाय गर्ने खालको चाहिँ मानसिकता हो भने कृपया शिक्षा क्षेत्रमा योग्य मान्छेहरूलाई अवसर दिनुहोस्, तपाईँहरूले नअल्मलाइदिनुहोस् शिक्षा क्षेत्रलाई भनेर म अनुरोध गर्न चाहन्छु।
शिक्षाविदहरू शिक्षकले विद्यार्थीलाई पाठ्यपुस्तक मात्रै रटाउने भनेको शिक्षण पेसाप्रतिकै बेइमानी हो, विद्यार्थीप्रति गरेको अपराध हो भन्छन्। पाठ्यपुस्तक शिक्षकहरूका लागि होइन, विद्यार्थीका निम्ति हो। शिक्षकले विद्यार्थीलाई भौतिक, आध्यात्मिक, राजनीतिक, सामाजिक मूल्य मान्यता, नैतिकता, सिप, संस्कार, भूगोल आदिबारे ज्ञान दिन आवश्यक छ। ज्ञान एउटा पुस्तकमा मात्र अटाउने कुरा होइन, त्यसैले धेरै पुस्तक पढेर धेरै थरीकै ज्ञान दिनु आवश्यक छ। शिक्षक आफूले पढ्दाको र पास हुँदाको ज्ञान धेरै पुरानो भइसकेको हुन्छ। पहिले सिकेका कुराहरू भुलिसकेको र सम्झे पनि समय अनुकूल पुराना भइसकेको हुन्छ। सोको अद्यावधिक र ज्ञानलाई समयानुकूल नवीकरण गर्न पनि नियमित पढ्नु आवश्यक छ। कक्षा कोठामा पस्नुभन्दा पहिले शिक्षकले तयारी गर्न आवश्यक छ। यो सिकाउँछु, यति सिकाउँछु, यसरी सिकाउँछु, यो क्रियाकलाप गर्छु भन्ने पूर्व तयारी गर्न आवश्यक छ। हामी शिक्षकहरू धेरै वर्ष पढाइसके भनेर बिना तयारी कक्षामा प्रवेश गर्छौँ। विद्यार्थी भने अहिलेका विभिन्न सूचना सामग्रीका कारणले हामीले दिएका शिक्षाले नअगाउने भइसकेका छन्। आफै मद्यपान गर्ने शिक्षकले विद्यार्थीलाई भने स्वास्थ्य पढाउने, गाउँमा झैझगडा गर्ने शिक्षकले विद्यार्थीलाई सामाजिक पढाउने, 5 जना सन्तान जन्माउने अनि जनसङ्ख्याको महत्त्व पढाउने गरे के हुन्छ शिक्षकले? हामी शिक्षक जीवन्त प्रतिमा हौँ जोसँग विद्यार्थीले तादात्म्यता स्थापित गर्न चाहन्छन् र साथै हामीसँग आफ्नो तुलना गर्न पनि चाहन्छन्। शिक्षकले कसरी पढाउनु पर्छ त, शिक्षकले कसरी पढाउनु पर्छ त भन्ने हाम्रो जिज्ञासामा शिव माविका प्र चूडामणि शर्मा कण्डेल।
विद्यार्थीहरूलाई प्रभावकारी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि सबभन्दा पहिला विषयवस्तुप्रति विद्यार्थीहरूलाई आकर्षित गराउनु आवश्यक हुन्छ। जति बेलासम्म विद्यार्थी रेडिनेस हुँदैन त्यति बेलासम्म आफूले अब विद्यार्थी केन्द्रित शिक्षण विधि भएन भने आफूले पढाएको कुराहरू प्रभावकारी नहुन सक्छ। त्यसैले सबभन्दा पहिला विद्यार्थीहरूलाई प्रभावकारी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि उनीहरूलाई पूर्ण रूपमा तयारी अवस्थामा रहने र सबभन्दा पहिला आफू कक्षा कोठामा प्रवेश गर्नु पूर्व म के का लागि यो आज कक्षा लिँदैछु र मेरो चाहिँ अब्जेक्टिभ के हो, त्यो अब्जेक्टिभ फुलफिल गर्नका लागि त्यही किसिमको क्रियाकलाप र एक्टिभिटिजलाई उसले चाहिँ अगाडि बढायो भने प्रभावकारी शिक्षण सिकाइ हुन सक्छ। र त्यसका लागि कक्षा कोठामा प्रवेश गर्नु पूर्व नै आफ्नो उद्देश्य निर्धारण गरेर शिक्षक कक्षा कोठामा प्रवेश गरिसकेपछि विद्यार्थीलाई फुल्ली मोटिभेसन गरेर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरियो भने आफ्नो उद्देश्य पुरा हुन सक्छ र विद्यार्थीहरूले राम्रो र प्रभावकारी शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुन सक्छन्।
संसार परिवर्तनशील छ। ज्ञान र सिपको दायरा पनि फराकिलो बन्दै गइरहेकाले समयानुकूल नयाँ तथ्यहरूको धारणा दिन, सत्य सूचना विद्यार्थीलाई उपलब्ध गराउन, तथ्याङ्कहरूको अध्यापनको सजिलोको लागि पनि शिक्षकले पढ्नै पर्छ। आवश्यक अध्ययन र तयारीपछि मात्रै शिक्षक विद्यार्थीहरूमाझ प्रस्तुत हुन आवश्यक छ। हामी शिक्षण प्रक्रियालाई नै यस्तो बनाउन सक्नुपर्छ जसबाट विद्यार्थीले पढ्दा स्वयं आनन्दको अनुभूति गरोस् र त्यसबाट तल्लीन हुन पुगोस्। कक्षामा विद्यार्थीहरूले सोध्ने प्रश्नहरूको पूर्व उत्तर तयारी, पाठ शीर्षक अनुरूप शिक्षण सिकाइ क्रियाकलाप र शैक्षिक सामग्रीको पूर्व तयारीका लागि विद्यार्थीले भन्दा शिक्षकले धेरै पढ्नुपर्छ। शिक्षक आफैमा सिङ्गो पाठ्यक्रम हो, त्यसैले शिक्षकमा सबै खाले ज्ञान र सूचना हुनु आवश्यक छ। सन्दर्भ सामग्री, सबै खाले पुस्तकहरू, पत्र पत्रिका, अनुसन्धानहरूसँगै इन्टरनेटमा खोजेर नयाँ कुरा विद्यार्थीसम्म लग्नु आवश्यक छ। हामी 20 वर्ष अगाडि जसरी पढाइरहेका थियौँ त्यसरी नै पढाइरहेका छौँ, जस्तो व्यवहार गरिरहेका थियौँ अहिले पनि त्यस्तै गरिरहेका छौँ। आफू घरमा केही नपढिकन जाने अनि विद्यालयमा गएर तैँले पढिनस् भन्नु कति जायज होला? नेपाल माविका प्र शिवप्रसाद देवकोटा।
हामीले विद्यार्थीलाई पढ गर, तिमीहरूले केही जानेका छैनौ, केही गरेका छैनौ भन्दा पनि मैले एउटा उद्घोष पनि गरेको छु। शिक्षक जब पढ्न सुरु गर्छ, शिक्षकले पढेको कुरा विद्यार्थीले देख्न थाल्दछ, विद्यार्थीले त्यो महसुस गर्न थाल्दछ, त्यो अवस्थामा विद्यार्थी स्वयं सिकाइका लागि उत्प्रेरित हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले शिक्षक जति पढ्छ र शिक्षकहरूले शिक्षण सिकाइ क्रियाकलापमा जति आफूले पढेको कुरा विद्यार्थीले महसुस गर्छ, त्यति नै रूपमा ती कमजोर विद्यार्थी हुन् अथवा कक्षा कोठाका अब्बल विद्यार्थीहरूले पनि आफ्नो शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउन सक्छन् र अगाडि बढाउनका लागि उनीहरू प्रेरित हुन्छन्। त्यसैले हामीले विद्यार्थीलाई पढ पढ भन्नुभन्दा पनि हामी आफूले पढेर उनीहरूलाई देखाउनु पर्नेछ। हामीले नयाँ नयाँ सिकाइका कुराहरूलाई उनीहरूको कक्षा कोठामा प्रदर्शन गर्न सक्यौँ भने कमजोर स्तरका विद्यार्थीहरूको पनि शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढ्छ र विद्यार्थी बुद्धि सबैसित छ, तर विवेकहीनताको कुरा हो र विवेक कसले कहाँ कसरी प्रयोग गर्छ भन्ने मेजर कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले शिक्षक जब पढ्न सुरु गर्छ विद्यार्थीको सिकाइ क्रम अगाडि बढ्छ। न कि हामीले कुनै दिन मास्टर्स डिग्री गर्यौँ वा ब्याचलर डिग्री गर्यौँ भन्दैमा अबको यो जुन वैज्ञानिक शिक्षा भनिरहेका छौँ अथवा प्राविधिक शिक्षा भनिरहेका छौँ वा प्रतिस्पर्धात्मक शिक्षाको गति अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्दछ।
भोलि के हुन्छ, यस्तै हुन्छ भनेर भविष्यवाणी गर्न सकिँदैन। यसको अर्थ हामीलाई भविष्यको बारेमा कुनै जानकारी हुँदैन, तर पनि हामी भोलिको बारेमा ठूला ठूला योजना बनाउँछौँ र सपना पनि बुन्ने गर्छौँ। यसलाई आत्मविश्वास भनिन्छ। शिक्षकले पनि त्यही आत्मविश्वासलाई साँची राखेर कर्तव्यमा तल्लीन हुन आवश्यक छ। हामी शिक्षक कक्षा कोठामा प्रवेश गर्दा उत्साही, दृढ विश्वास भएका, अनुशासित, आफ्नो विषयमा ज्ञाता, विनोदी साथै सहजकर्ता बन्न आवश्यक छ। तब मात्र शिक्षण सिकाइ क्रियाकलाप सफल र सार्थक हुनुका साथै शिक्षामा गरिएको लगानीको प्रतिफलको महसुस गर्न सकिन्छ। अन्तरसंवाद। शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने कार्यक्रमका अभियन्ता तथा त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग शिक्षकको बारेमा गरिएको कुराकानीको दोस्रो भाग अबको क्रममा। सरलाई स्वागत छ 103.8 HAPPY FM को कार्यक्रम अध्यारो उज्यालोमा।
धन्यवाद।
के सामुदायिक विद्यालयमा गुणस्तरीयता नआउनुको दोष के शिक्षक नै हुन् त सर?
एकदमै हुन्। मैले अरूलाई देख्दिनँ। किन मैले त्यसरी भने पेसाकर्मी शिक्षकलाई बनाउने भने गुणस्तरको जिम्मा उसैको हो। शिक्षकलाई अरौटे बनाउने हो भने गुणस्तर कायम गर्ने चाहिँ अराउनेको हो। अराउने भनेको कर्मचारी तन्त्रको हो, अराउने भनेको राजनीतिक दलको हो। अब राजनीतिक दलले नियन्त्रण गरेर गर्ने हो भने चाइनिज डिजाइन गर्नु पर्यो। अब हामीसँग हामीले लोकतन्त्र खोज्ने, प्रजातन्त्र खोज्ने, डिजाइन चाहिँ चाइनिज खोज्ने त भएन। त्यसो भनेपछि हाम्रो शिक्षकलाई के गर्नु पर्यो भने पेसाकर्मी बनाउनको निम्ति पहल गर्नु पर्यो, गर्ने त्यसैले हो।
सरले एउटा विचार राख्नुभएको थियो, तपाईँले निजी र सरकारी दुवै थरी स्कुलमा चाहिँ गाभ्ने तर्क पनि दिनुभएको छ, के त्यो सम्भव छ त सर? त्योबाट के प्रतिफल पाउन सकिन्छ त?
एकदमै सम्भव छ। मैले सम्भव कसरी देख्छु भनेर भन्दाखेरि अहिलेसम्म कर्मचारी तन्त्र अगाडि आयो, सरकार पछाडि बस्यो। सरकार भनेको स्थानीय सरकार, गाउँपालिका, नगरपालिका। गाउँपालिका नगरपालिकालाई क्रियाशील बनायो भने एउटा सम्भावना कहाँनिर निक्लन्छ भने यहाँनिर सरकारी राखौँ, यहाँनिर निजी राखौँ भनेर भन्ने किसिमको चिन्तन बन्छ। त्यसो भएपछि निजी र सरकारीको बिचमा सम्बन्ध कसरी कायम गर्ने, त्यहाँबाट के सिक्ने, यहाँबाट के सिक्ने भन्ने संस्कार बन्छ। जसरी सरकारले सरकारी स्कुलहरूलाई चाहिँ मर्ज गर्दै लग्यो, त्यसै गरी निजीहरूलाई पनि मर्ज गर्दै लानुपर्ने परिस्थिति टड्कारो देखियो। मर्ज गर्दै लगेर ठुला स्कुल बनाउने किसिमको गर्ने बित्तिकै हामीले चाहिँ दुईटालाई एक अर्कोसँग सिक्न सक्ने बनाउन सक्छौँ। त्यसैले मैले सम्भावना देख्छु।
पढेर के काम भन्ने मानिसहरूलाई पढाइको महत्त्वको बारेमा के भन्नुहुन्छ सर?
असाध्यै ठिक भन्नुभयो। त्यो वास्तवमा अहिले मैले वकालत गरेर र मन्त्रीसँग पनि भनिरहेको छु, शिक्षा मन्त्रालयका साथीहरूसँग पनि भनिरहेको छु। त्यो भनेको के हो भनेदेखि प्रत्येक केटाकेटीलाई युट्युबबाट हेरेर, फेसबुकबाट हेरेर चाहिँ सिप सिकाउन सक्छौँ सक्दैनौँ। त्यो सिप सिकाउन सक्ने किसिमको ढङ्ग हाम्रो हुने हो भने केटाकेटीले के गर्छन् भन्दै पढ्दै सिप सिक्दै गर्न सक्छन्। ल त्यसो भएदेखि अब स्कुलले उसले चाहिँ आम्दानी गर्ने कसरी भनेर भन्यो भने किसिमको छलफल गरौँ। त्यसो भएपछि त्यहाँबाट सकिँदो रहेछ। त्यसो भएपछि केटाकेटीले आफै चिन्तन ल्याउँदो रहेछ, म आफै स्वावलम्बी हुन चाहन्छु, मेरो यो विचार छ भन्यो भने त्यसलाई सघाउन त्यो किसिमको कुराकानी गर्ने बित्तिकै अभिभावकलाई भन्न सक्ने सम्भावना रहेछ। तिर्न नसक्ने अभिभावकको निम्ति तिर्न सक्ने को हुनुहुन्छ भनेर भन्यो भनेदेखि दाताहरू तयार हुँदो रहेछ। यो किसिमको प्रक्रियामा जाने बित्तिकै पढेर काम हुन्छ, पढ्यो भने जे पनि गर्न सकिन्छ भनेर भन्ने किसिमको विश्वास बनाउन सकिन्छ। र विश्वास लुज गर्ने दुईटा मान्छेहरूले बदमासी गरिरहेको रहेछ। एउटा चाहिँ पढेर के हुन्छ भनेर
भनेर नेताहरूले भन्दो रहेछन्। त्यो बदमासी हो, त्यसो भन्नु हुँदैन थियो। उनीहरूले चाहिँ के भन्नु पर्थ्यो भने पढेर केही गर्न सकिन्छ भन्नु पर्थ्यो। त्यो अपराध बिस्तारै उनीहरूले सल्टाउँदैछन्। दोस्रो बदमासी कहाँनिर हुँदो रहेछ भनेर भन्दा यो पढेर के हुन्छ र भनेर भन्ने चाहिँ विदेशी मान्छेहरूले भन्दो रहेछ। यहाँ पढेर के हुन्छ र, उतातिर गएदेखि पैसा आउँछ, यता आउँछ भनेर भन्दा रहेछ। तिनलाई चाहिँ के भन्नु पऱ्यो भने तिमीले पढेको भए धेरै कमाउँथ्यो कि थोरै कमाउँथ्यो भनेर सोध्यो भने मलाई चाहिँ यति दुईवटा काम गर्न सक्ने हो भनेदेखि पढेर काम हुन्छ भन्ने चिन्तन चाहिँ हाम्रो केटाकेटीहरूलाई बन्छ।
यो कोरिया, डेनमार्क, न्युजिल्यान्ड जस्ता देशहरूमा चाहिँ रेडियो, टेलिभिजन, मोबाइल, कम्प्युटर आदिबाट सिक्ने सिकाउने प्रक्रिया भएको छ सर, होइन?
हजुर
तपाईँले विभिन्न कार्यक्रमहरूमा पनि बताउनु भएको छ। त्यसले गर्दाखेरि शिक्षकले चाहिँ गर्न सक्छन् भन्ने कुरा प्रमाणित भएको छ, तर त्यो प्रक्रिया चाहिँ नेपालमा कार्यान्वयनका लागि शङ्का गरिएको छ सर।
हजुर,
किन शङ्का गरिएको छ कार्यान्वयनका लागि?
ठिक भन्नु। यस्तो रहेछ कि अब बिस्तारै एउटा सकारात्मक कुरा 5-6 वर्षमा मैले हेरिरहेको छु, किनभने शिक्षकले गर्न सक्छौँ भनेर भन्ने किसिमको भावना बिस्तारै आएको छ। शिक्षक पत्रिकालाई हेर्नुभयो भने, आजको शिक्षामा हेर्नुभयो भने, वा चाहिँ यो के अरे एजुकेसनल पेजेस हेर्नुभयो भने त्यसले चाहिँ के जनाउँदो रहेछ भने, वा कान्तिपुर नै हेर्नुभयो भने पनि अहिले के देखिँदो रहेछ भनेदेखि यस्तो राम्रो गरेका छन् भनेर भन्ने किसिमको सन्देश चाहिँ बिस्तारै गएको रहेछ। त्यसो भएपछि मैले के देख्छु भनेर भन्दाखेरि त्यो सन्देश बिस्तारै गयो भने सकारात्मक ढङ्गबाट हामी जान सक्छौँ भन्ने चाहिँ नि एउटा मेरो विश्वास हो। दोस्रो के रहेछ भनेर भन्दाखेरि अहिलेको केटाकेटी म केही गर्छु भनेर भन्ने दृष्टिकोण राख्दो रहेछ। त्यो चाहिँ नि अब विपन्न भए आशा गर्दो रहेछ, सम्पन्न भए कन्फिडेन्स खोज्दो रहेछ, माने विश्वास मैले चाहिँ गर्छु भनेर भने मेरा बाबाआमाले गर्नु दिएनन् भन्ने चाहिँ उसले चिन्तन गर्दो रहेछ। त्यसो भएपछि उसलाई चाहिँ अलिकति विश्वासमा लिन सक्ने हो भने हामीसँग सम्भावना प्रचुर रहेछ। त्यो कुरोकानी तपाईँले भन्नुभएको छ कोरियामा वा चाइनामा अथवा चाहिँ अरू देशमा, अमेरिकामा जहाँ पनि गरिरहेको छ। अब खालि सिप सिकाउने कि सिप सिक्ने स्किल सिकाउने भनेर भन्ने चाहिँ कुरो हुँदो रहेछ। सिप सिक्यो भनेर भनेदेखि त्यही सिप खोज्छ, सिप सिक्ने स्किल खोज्यो भनेर भन्दै उसले नयाँ नयाँ सिप सिक्छ, तरिकाहरू गरिहाल्छ। त्यसैले मलाई लाग्छ दुइटै बाटोमा हाम्रा केटाकेटीलाई तयार पार्न सक्छौँ भन्ने मेरो विश्वास हो।
अन्त्यमा सर, एकजना श्रोताले हजुरलाई नै सोधिदिनु भनेर हामीलाई पत्र पठाउनु भएको छ। जहाँ राजनीति हुने विद्यालयमा आएर एक दिन कक्षा लिएर तपाईँलाई के विद्यानाथ कोइरालाजीलाई जहाँ राजनीति हुन्छ त्यहाँ एक दिन आएर कक्षा लिनुहोस्, खाली हात अनि चप्पलमा टाई लगाएर आउने विद्यार्थीहरूसँग आएर उभिनुहोस्, बाल अधिकारको न्युमा पढेन भनेर गाली गर्न नपाइने भनेर वकालत गर्ने विद्यार्थी र तिनको परिवारसँग आएर भेट्नुहोस्।
हजुर,
सहज छैन सामुदायिक विद्यालयका शिक्षकलाई, तैपनि किन सामुदायिक विद्यालयका शिक्षकहरू लाञ्छित हुन्छन् त भनेर तपाईँलाई प्रश्न गर्नुभएको छ सर।
एकदमै ठिक कुराकानी ल्याउनु भयो। तर मैले चाहिँ नि अर्को सम्भावना देख्छु। राजनीतिक दलसँग मैले बसेर संवाद गरेको छु, तपाईँसँग राजनीतिक दलका माथिल्ला तहका नेताहरूसँग, स्कुलमा बस्ने स्कुलको तहका नेताहरूसँग उहाँहरूलाई चाहिँ मैले संवाद गरेको छु। तपाईँले सोचेको सपना के हो, शिक्षा कस्तो हुनुपर्छ भनेपछि सिपसँग जोडिनुपर्छ। असाध्यै मजाको कुराकानी भन्नुभयो। त्यसो भए तपाईँ र म दुईजना मिलेर अब यहाँ के सिप सिकाउने भन्ने छलफल गरौँ, केटाकेटीले के सिप सिक्न सक्छौँ त्यो पनि सोचौँ, गाउँलेले के भन्दा रहेछन्, अभिभावकले के भन्दा रहेछन् त्यो पनि सोचौँ भन्ने बित्तिकै उहाँहरूले बाटो ल्याउनु हुँदो रहेछ। त्यसो भएपछि राजनीतिक दलसँग पनि मैले बसेर हेरेँ, त्यो बसेर हेर्दाखेरि सम्भावना प्रचुर रहेछ। दोस्रो, हाम्रो शिक्षकहरूले चाहिँ गर्न सक्दैनन् भनेर भन्नु एउटा अर्को किसिमको कुराकानी रहेछ। त गर्न सक्ने शिक्षकहरूको जमात पनि रहेछ। एउटै स्कुलमा बसेर पनि मैले हेरेँ, त्यो हेर्दाखेरि के देखेँ भने केही गर्न सक्ने शिक्षकहरू रहेछन्, केही गर्न नचाहने शिक्षक रहेछन्, केही गर्न नजान्ने शिक्षक रहेछन्। त्यसपछि नचाहने शिक्षकलाई तपाईँ बदमास हो, तपाईँ चाहिँ बेठिक मान्छे ठाउँमा आउनुभयो, तपाईँ अन्त्य ठाउँमा जानुभयो हुन्छ, यो के काम हो भन्ने, र त्यसपछि गएर गर्न नजान्नेलाई यसरी गरे के हुन्छ, तपाईँले यो गर्नुभयो अर्को तरिका गरे के हुन्छ भनेर जिस्काउने, र जो गरिरहेछ उसलाई चाहिँ स्याबास तपाईँले साह्रै राम्रो गर्नुभएछ भनेर गरेर हेरेँ, त्यो पनि सम्भावना मैले देखेँ। त्यसो भएपछि मैले चाहिँ के देख्छु, अर्को सम्पन्न बाबुआमाहरूले चाहिँ अर्को किसिमको कुराकानीले ल्याएका छन्। मेरो छोराछोरीले यो नि गर्नु पर्दैन, ऊ नि गर्नु पर्दैन, किनभने मैले पुर्याउँछु। उहाँहरूलाई के भन्न थालेँ मैले भनेर भन्ने त्यसो होइन। तपाईँले के बुझ्नु भने छोराछोरीको आकाङ्क्षा तपाईँले बुझ्नु भएन, तपाईँकै आकाङ्क्षा त ठिक होला, तर छोराछोरीको आकाङ्क्षा के हो भनेर भन्दा सोधेको छैन। त्यसो भए सोध्नुहोस् न। उसले समाजसेवा गर्छु भन्छ, तपाईँ इन्जिनियर बनाउँछु भन्नुहुन्छ, अब के गरी गर्नुहुन्छ त्यो? त त्यो किसिमको कुरो गर्ने बित्तिकै केटाकेटीहरूले बाटो ल्याउँदा छन्। त्यसैले मैले के देख्छु भनेदेखि छैन भनेर भन्ने किसिमको दृष्टिकोण नराखौँ। कसरी छैन भएपछि बत्ती अँध्यारो भएपछि नै बत्ती बाल्ने हो नि। त्यसैले अँध्यारो छ सहमत छु, तर बत्ती बाल्न सकिने सम्भावना छ भनेर आशा देखाउँछु।
अन्त्यमा कार्यक्रम अध्यारो उज्यालो सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ सर?
मेरो दृष्टिकोण के हो भने छैन हुँदैन नभनौँ, सकिन्छ भनौँ, कसरी सकिन्छ भनेर भने चिन्तन गरौँ, बाटो त्यहीँ निक्लिन्छ। किनभने हाम्रा अनपढ भनेका अभिभावक पनि जानकार हुन्, उनसँग ज्ञान छ, उनको ज्ञानलाई खोज्यो भनेर भने उनले भन्छन् के गरिदियोस् तिम्रो छोराछोरीले भनेर भन्यो भने उनले के भन्छन्, मेरो छोराछोरीले नाचेर खाओस्, त्यसो भए नाच्ने अनेक सिप सिकाउन त, बनाउनु त माइकल ज्याक्सन जस्तै डिजाइनको, त्यति भन्ने बित्तिकै उनीहरूले बुद्धि ल्याइहाल्ला रहेछ। त्यसैले म के विश्वास गर्छु भनेर भन्दाखेरि हामीले ठुला भाषा होइन साना मान्छेसँग सिक्न थाल्यौँ भने हामीले चाहिँ पर्याप्त मात्रामा समाधान पाउँछौँ भनेर भन्ने त्यो कुरो कारण तपाईँले सोध्नु मेरो अध्यारो उज्यालो कार्यक्रमलाई मेरो यो शुभकामना, वास्तवमा अवसर दिनुभयो, आभार व्यक्त गर्छु र सबैले सकारात्मक सोच राखौँ भनेर भन्ने दृष्टिकोण राख्छु।
व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा ह्याप्पी एफएम 103 पोइन्टबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु सर।
मलाई पनि यो अवसर दिनुभएकोमा म आभार व्यक्त गर्छु।
हाम्रो कार्यक्रम अध्यारो उज्यालो सुनेर आफ्नो प्रतिक्रिया दिँदै जिल्ला शिक्षा कार्यालय नवलपरासीका विद्यालय निरीक्षक मोती प्रसाद रिजाल।
यो ह्याप्पी एफएमले शिक्षा क्षेत्रमा भएका राम्रा पक्षहरूलाई उजागर गर्ने प्रयत्न गरेकोमा म अत्यन्त खुसी छु। वास्तवमा मिडियाहरूले समाजमा भइरहेका नराम्रा घटनालाई मात्रै हाइलाइट गरिरहने गरेको परिप्रेक्ष्यमा शिक्षा क्षेत्रमा भएका राम्रा अभ्यासहरूलाई सर्वसाधारण समक्ष पुर्याउने, शैक्षिक जनचेतना फिजाउने काम गरेको हुनाले म ह्याप्पी एफएमलाई हार्दिक धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँको समाजमा पनि हाम्रो कार्यक्रम अध्यारो उज्यालोमा समेट्न मिल्ने शैक्षिक खबरहरू हुन सक्छन्। तपाईँले गरेका शैक्षिक गतिविधि तथा शिक्षाका असल अभ्यासहरूको बारेमा हामीलाई खबर गर्नुहोस्। तपाईँको सत्कार्यको सम्प्रेषण हामी गर्नेछौँ। कस्ता विषयवस्तु समेटेर कार्यक्रम तयार पारिनु पर्ला? हाम्रो कार्यक्रम अध्यारो उज्यालोका लागि सल्लाह, सुझाव, गुनासा र शिक्षाका असल अभ्यासका उदाहरणहरू भए तपाईँ हामीलाई happyfm072@gmail.com मा इमेल गर्न सक्नुहुनेछ अथवा स्टुडियोको फोन नम्बर 9867336210 मा सम्पर्क गरी टिपाउन पनि सक्नुहुनेछ। हस्त, अर्को साता यसै समयमा कार्यक्रम अध्यारो उज्यालोको अर्को अङ्क लिएर म नीलकण्ठ पोखरेल उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्। नमस्कार।